3 वर्ष पहिला फिदिम नगरपालिका 10 को याङनाम अाधारभुत बिद्यालय रहने कि नरहने भन्नेमा ठूलै चर्चा थियो। नगर शिक्षा समिति सहितका निकायले पटक पटक विद्यालयको अनुगमन गरे। विद्यार्थी संख्या नपुगेको भन्दै अर्को विद्यालयमा गाभ्ने विषयले प्रमुखता पायो। विद्यालयमा 5 कक्षासम्म सञ्चालन भए पनि 4 जना मात्रै विद्यार्थी भएपछि त्यो निर्णय गर्ने तयारी थियो। अर्को विद्यालयमा गाभ्नुको अर्थ हो त्यो विद्यालय बन्द गर्नु, भएका शिक्षक र विद्यार्थी अर्को विद्यालयमा मिलान गर्नु। त्यो समयमा त्यहाँका अभिभावक सहितका सरोकारवालाले त्यसो हुन मानेनन्। वडा शिक्षा समितिका अध्यक्ष तथा 10 नम्बर वडाका अध्यक्षको पहलमा एक वर्षका लागि समय माग भयो। एक वर्षको मेहनतको समय माग गरेपछि विद्यालय बन्द गरिने परिस्थिति टर्यो। तर विद्यालयमा चुनौती थियो विद्यार्थी संख्या कसरी बढाउने भन्ने।
यो विद्यालय आजभन्दा 3 वर्ष अगाडि 5 क्लास सञ्चालन भइराखेको टाइममा जम्मा जम्मी 4 जना विद्यार्थी भएर लगभग लगभग मर्ज हुने अथवा स्थगन गर्ने अवस्थामा पुगेको थियो। तर फिलहाल अब 3 वर्ष पछाडि अहिले 5 क्लाससम्म पढाइ हुन्छ। जम्मा जम्मी 56 जना विद्यार्थीहरूको एडमिसन छ। 2-3 जना चाहिँ हरेक दिन अब ग्याप छ। त्यसो गर्दाखेरि लगभग लगभग 52-53 जना चाहिँ प्रत्येक दिन चाहिँ विद्यार्थी हाजिर हुन्छ। उहाँहरू मेन कुरो चाहिँ अहिले यहाँ फोटो तस्बिर देखाएको छ। उहाँहरूको स्पोन्सरसिपमा 2 जना टिचरहरू अहिले निजीबाट हामीले राखेका छौँ। जम्मा जम्मी सरकारी दरबन्दी अन्तर्गत 2टा मात्रै टिचर यहाँ स्थायी दरबन्दीमा हुनुहुन्छ। अरू उपरान्त हामीले निजीबाट 2जना टिचरहरूलाई पर मन्थ 22-25 हजारको दरले पैसा दिएर चाहिँ राखेका छौँ। र दोस्रो कुरो हाम्रो कासलाई पनि कास पनि ब्याचलर्स लेभलको गरिसक्ने हाम्रो विजय छोरी छिन्, उनलाई हामीले 5,000 एक्स्ट्रा थप दिएर उसले पनि एउटा क्लास लिने चाहिँ सिचुएसन रहेछ। उसले पनि पढाउँछ एउटा क्लास। 5,000 चाहिँ हामी बाहिरबाट दिन्छौँ। त्यो कास बापत प्राप्त बाहेक अरू 5 लाख रुपियाँ हामी 5,000 रुपियाँ पर मन्थ दिन्छौँ। र अहिले हामी यो विद्यालयको चाहिँ अक्षय कोष खडा गर्ने 25 लाख अक्षय कोष खडा गर्ने तर्खरमा गइराखेका छौँ।
अभिभावकको साथ, शिक्षकको मेहनत र दाताको सहयोगमा विद्यालयले स्वरूप परिवर्तन गर्यो। 4 जना विद्यार्थी संख्या रहेको विद्यालयमा अहिले 54 जना विद्यार्थी छन्। यो संख्या 60मा पुग्ने अनुमान विद्यालयको छ।
विगत वर्षहरूमा चाहिँ हाम्रो विद्यालय मर्ज हुन लागेको अवस्था थियो। त्यस पछाडि चाहिँ अब सबै सरोकारवालाहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक परिवार सबैको तत्वावधानमा सक्रियतामा चाहिँ सबै अभिभावक माझ गएर सबै विद्यार्थीहरूलाई हाम्रो विद्यालयमा पढाउनुपर्छ। अब हामी चाहिँ हाम्रो विद्यालयमा अङ्ग्रेजी माध्यममा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिन सक्षम छौँ भन्ने कुराहरू राखेर हामी गइसकेपछि अभिभावकहरूले यो विद्यालयमा विद्यार्थीहरू दिने क्रम बढ्दै गयो। पछिल्लो ताका चाहिँ अब स्थानीय सरकारको पनि यो विद्यालयलाई निरन्तरता दिने क्रममा उहाँहरूको पनि उत्तिकै चासो रहेको छ।
अहिले विद्यालयमा चहलपहल राम्रो छ, कक्षामा विद्यार्थीको उपस्थिति राम्रो छ, दिवा खाजा सहितका कार्यक्रम विद्यालयमा चलेका छन्। त्यसले पनि विद्यालयलाई थप सहयोग गरिरहेको छ।
नाम के हो? भूमिका। अनि तिम्रो भाइ हो कि बहिनी हो? कतिमा पढ्छ? नर्सरीमा। तिमीले नै लिएर आउँछौ बिहान? मामुले ल्याइदिनुहुन्छ। अनि खाजा खुवाउने बेलामा चाहिँ तिमीले खुवाउँछौ? ए।
विद्यालयको थप शैक्षिक सुधारका लागि दाताहरूले पनि हात खोलेका छन्। सरकारको भर पर्ने हो भने विद्यालय बन्द हुने अवस्थामा पुग्ने निष्कर्षसहित विभिन्न दाताहरूले सहयोग गरिरहेका छन्। पूर्व विद्यार्थी र शिक्षा प्रेमीहरूको पहलमा 25 लाख बराबरको अक्षय कोष खडा गर्ने तयारी अन्तिम चरणमा छन्। यही क्रममा आइतबार हाम्रो सहारा पाँचथरले विद्यालयमै पुगेर शैक्षिक सामग्री अन्तर्गत झोला हस्तान्तरण गरेको छ। काफ्ले डेरी उद्योग सङ्घको समन्वयनमा हाम्रो सहाराले सहयोग गरेको हो। सुधारिएको शैक्षिक वातावरण र विद्यार्थी उपस्थितिमा प्रोत्साहन गर्ने उद्देश्यले सहयोग गरिएको संस्थाले जनाएको छ।
फुटबल खेलिराखेको ठाउँमा गयो भने हामी पनि खुट्टा चलाउँ चलाउँ लाग्छ हैन। त्यसले गर्दाखेरि यहाँ पनि नानीहरूलाई थोरै भए पनि उत्प्रेरणा होस् भनेर जो हाम्रो यो भएको छ, यो कुरालाई हाम्रो जो झोला हामीलाई प्रायोजन गर्नुभएको छ काफ्ले डेरी उद्योगका प्रोपाइटर टेकनाथ काफ्लेज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
सरोकारवाला सबै लाग्ने हो भने सामुदायिक विद्यालयलाई पनि नमुना बनाउन सकिन्छ भन्ने गतिलो उदाहरण बनेको छ याङनाम आवी। विद्यार्थी संख्या धेरै भयो भनेर शिक्षित वातावरण बन्यो भनेर मक्ख पर्ने भन्दा पनि विद्यार्थी टिकाउने, उत्कृष्ट नतिजा दिने र अब्बल विद्यालय बनाउने तर्फ अबको जमर्को हुन जरुरी छ। फिदिम टुडेका लागि युबेन जबेगु, फिदिम पाँचथर।